हाम्रो देशले पानी जहाज चलाउने भाछ, थाहा पाएनौ र चक्र तिमीले पत्रिकामा आछ, अब त हामी को भन्दा कम, यो खुसीमा ठोक्क मादल घिन घिना घिन ताङ, आहै घिन घिना घिन ताङ, मैना चाहिँ तालैमा छम छम छम, मैना चाहिँ तालैमा छम छम छम।
बिहे चाहिँ कहिले गर्ने?
मङ्सिरमा भनिदिउ। मङ्सिरमा त मङ्सिरमै गर्छु मैले होइन, मङ्सिर महिना एकदमै मनपर्छ, तर कुन सालको मङ्सिर भन्ने चाहिँ थाहा भएन।
हजुर, कुन मङ्सिर?
महारानी चाहिँ अहिलेसम्म एक्लै हुनुहुन्छ।
महाराज आउने तयारीमा हुनुहुन्छ, तिज पछि आउनुहुन्छ कि?
महाराजा हुनुहुन्छ। सायद यो तिजमा लग पऱ्यो भने मङ्सिरमा बिहे गरौँ भन्ने सोचिरह होइन, छैन भन्नु पनि भएन नि त।
हजुर, हो,
अब त्यसकारण चाहिँ यो महारानी, किन भन्दा भर्खर महारानी गीत आएछ, हल्का चर्चा भइरहेछ।
हजुर। नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नवनारी च्यानल र आज पनि हामीले एउटा गायिका, एउटा उद्घोषिका र मिडियाकर्मी शीतल शर्मालाई भित्र्याएका छौँ। सर्वप्रथम त उहाँलाई स्वागत गरिहाल्छु म, किनभने उहाँको त्यो भोइस सुन्न मलाई हतार छ। शीतल दिदी, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
Thank you so much चक्र भाइ। र यति बेला नवनारी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म स्वागत गर्न चाहन्छु। म उद्घोषक तथा गायिका शीतल शर्मा।
साउन लाग्यो, तिज पनि लाग्यो, दिदी व्यस्त हुनुहुन्छ है?
लागे जस्तो भएको छ, व्यस्त पनि छु र विशेष गरी अब भनिहाल्नुपर्छ छुच्ची छु, फेरि भर्खर मेरो गीत रिलिज भएको छ महारानी, त्यही गीतको प्रमोसनमा छु।
हजुर। महारानी तिज गीत कस्तो छ? यो गीतमा भनौँ कसको रचना?
टिपिकल तिज गीत हो यो होइन, यसमा रत्यौली मिसाएको छैनौँ हामीले। एकदमै चर्चित गायक शिव हमाल, चर्चित सर्जक शिव हमालसँगको मेरो पहिलो सहकार्य हो। उहाँकै शब्द उहाँकै लय छ र हामीले यो दोहोरी टाइपको भन्दा तेहेरी टाइपको बनाएका छौँ। तिनजनाले गाएका छौँ। एउटा सासूको रोल, एउटा बुहारीको रोल, एउटा छोराको रोल छ। सासूको म आफै गाएको छु र म आफै अभिनय गरेको छु र बुहारीमा चाहिँ कला लम्साल हुनुहुन्छ, अत्यन्त लोकप्रिय गायिका। र त्यसै गरी छोराको रोलमा चाहिँ आफै सर्जक शिव हमालले नै गाउनु भएको छ। र हामीले एक्टिङ गर्दा चाहिँ सासूको रोलमा म आफै छु, बुहारीको रोलमा कला लम्साल हुनुहुन्छ र छोराको रोलमा चाहिँ मेरी बासेका चर्चित निर्देशक कलाकार चाहिँ राजु मास्टर हुनुहुन्छ।
हजुर, जस्तै मिडियाकर्मीबाट जुन 15 वर्ष अगाडि हजुर मिडियामा लाग्नु भएको थियो, त्यतिखेर पहिलोपटक भनौँ न रेडियोबाट सुरु गर्नुभयो।
हजुर हो, थाहा रहेछ त।
कुन रेडियोबाट?
मैले तिनाउ एफएमबाट बुटवलमा जोइन गरेँ।
हजुर
तिनाउ एफएम पछाडि रेडियो जागरण, मेचीकाली पत्रिका हुँदै बुटवलको बुद्ध सामुदायिक television as a share holder म आबद्ध थिएँ त्यहाँ र सँगसँगै कार्यक्रमहरू थियो मेरो।
हजुर,
त्यसरी नै निरन्तर 15 वर्ष काम भयो मिडियामा।
त्यो भएर नै मिडियाकर्मी भनेको मैले है। जस्तै स्टेज कार्यक्रममा जुन बुटवल महोत्सवमा होइन, मैले अब प्रत्यक्ष देखेको त्यहाँ हजुरको जुन त्यतिखेर मतलब भएन, अब कसले कार्यक्रम चलायो भन्ने पनि होइन भन्ने थाहा भयो होइन।
हजुर हजुर, शीतल शर्मा हो भन्ने थाहा भएन। हजुर
त्यसपछि चाहिँ स्टेज कार्यक्रममा व्यस्तै हुनुहुन्छ हजुर पछिल्लो समय।
हो।
र यो गायिका जुन पानी जहाज भन्ने जुन एल्बम पहिलो निकाल्नु भयो जुन गीत होइन, हजुर त्यो गीत भएर अनि त्यो गीत चाहिँ त्यसको अब सुरुमा त हामीले एउटा टुक्का सुनिहालौँ, बाँकी कुरा गर्दै गरौँ।
आहा, पानी जहाज धेरैलाई याद छ के। म पानी जहाज 1 2 दुईवटै गीतको एक एक टुक्का सुनाउँछु र त्यसपछि डिटेल भन्छु। हाम्रो देशले पानी जहाज चलाउने भाछ, थाहा पाएनौ र चक्र तिमीले पत्रिकामा आछ, अब त हामी को भन्दा कम, यो खुसीमा ठोक्क मादल घिन घिना घिन ताङ, आहै घिन घिना घिन ताङ, मैना चाहिँ तालैमा छम छम छम, मैना चाहिँ तालैमा छम छम छम। यो मेरो पहिलो गीत।
हजुर।
त्यसै गरी पानी जहाज भाग 2। व्यापारको विस्तार गरौँ खोलौँ उद्योग धन्दा, व्यापारको विस्तार गरौँ खोलौँ उद्योग धन्दा, कसैले नि नगरिदेऊ अब हडताल बन्द, आफ्नै देशमा केही गरौँ स्वावलम्बी बनौँ, विदेश गएका नेपालीलाई घर फर्कन भनौँ, अब पालो आर्थिक समृद्धिको, अब पालो आर्थिक समृद्धिको।
आर्थिक समृद्धिको।
यो दुईवटा भाग 1 र भाग 2 को मैले गीत सुनाइसकेँ।
हजुर।
यसमा मेरो विशेष गरी सहकार्य अत्यन्त लोकप्रिय गायक सर्जक आदरणीय दाजु वैकुण्ठ महतसँग मेरो सहकार्य हो। दुईचोटि सहकार्य गरेँ मैले। उहाँले एकदम राम्रो गीत बनाएर दिनुभयो र पानी जहाजकै कारण पनि अलिकति मेरो चर्चा चुलिएको थियो, चुलिएको छ भन्नुपर्छ।
सुनिएको थियो।
त्यसकारण र यो गीतलाई माया गर्ने सम्पूर्ण दर्शकलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
जुन पहिलोपटक यो गीत भनौँ पानी जहाजको गीत गर्दा गाउँदा भनौँ न, हजुरको पहिलो गीत नै यो कस्तो लागेको थियो त्यो मनमा होइन, मिडियाबाट जुन रेडियोमा टेलिभिजनमा आउनुभएको?
हजुर हजुर हजुर। एकदम एकदम राम्रो, एकदम रमाइलो, एकदमै खुसीको पल। किन भन्दा एकदमै चल्यो कि यो गीत।
हो।
मैले आफूले ओहो मेरो गीत चल्यो भन्नुभन्दा पनि अब सबै ओइ पानी जहाज भनेर बोलाउन थाल्नुभयो। के छ पानी जहाजको हालखबर भन्नुभयो मलाई, के छ शीतल हालखबर भन्नुभन्दा के छ पानी जहाजको हालखबर भन्नुभयो कि।
हजुर।
हामीलाई केपी शर्मा ओलीज्यू त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले हामीलाई शुभकामना पनि दिनुभयो प्रत्यक्ष। त्यसै गरी अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो, उहाँले त हामीलाई पार्टी नै दिनुभयो कि, उनीहरू भोजको आयोजना गर्नुभएको थियो।
हजुर हजुर।
आदरणीय दाजु वैकुण्ठ महत र म उहाँकै निवासमा गएका थियौँ। त्यसरी मिडियाले पनि एकदमै फलो गर्नुभयो, मोबाइल पनि चार्जमै राखेर बोल्नु पर्थ्यो, एन्सर दिनु पर्थ्यो। अनि त्यति बेला चाहिँ ओहो फर्स्ट टाइम एउटा गीत गाएको यस्तो हुँदो रहेछ, म लक्की रहेछु भन्ने चाहिँ, र धेरैले माया गर्नु हुँदो रहेछ भन्ने फिल भएको।
पार्ट 1 चलेर नै पार्ट 2 निकाल्नु भयो हजुरले।
हजुर हजुर, त्यसपछि त सपोर्ट भयो।
हजुर।
एउटा फर्स्टकै गीत क्लिक भयो भने पछाडिको गीत हल्का चले पनि सपोर्ट हुँदो रहेछ।
जस्तै यो गीत सङ्गीतमा मिडियामा लाग्दा होइन, अब उद्घोषिका भएर लाग्दा घर परिवारको साथ चाहिँ कतिको पाउनु?
हजुर। मेरो फ्यामिलीको एकदम फुल सपोर्ट छ होइन। अब मेरो बाबा हुनुहुन्न, बाबा मैले गुमाइसकेँ, धेरै वर्ष भइसक्यो। दादा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, मम्मी हुनुहुन्छ, सानो बाबुहरू छ, दाइको छोराहरू, अनि सबैले सपोर्ट छ। इभन मेरो सानो बाबुहरूले पनि मेरो गीतहरू आयो भने, आजभोलिको बच्चाहरू त फेसबुक चलाउन एकदम फरवर्ड छन्, उनीहरूले पनि दिदीको गीत कस्तो राम्रो भन्यो भने सेयर गरिरहेको हुन्छन् कि, अनि त्यो हेर्दा चाहिँ एकदम खुसी लाग्छ। फ्यामिलीको फुल सपोर्ट छ मलाई।
भनेपछि अब दिदी मैले थोरै भन्न चाहेँ, बिहे चाहिँ कहिले गर्नु?
मङ्सिरमा भनिदिउँ। मङ्सिरमा त मङ्सिरमै गर्छु मैले होइन।
हजुर।
मङ्सिर महिना एकदमै मनपर्छ, तर कुन सालको मङ्सिर भन्ने चाहिँ थाहा भएन।
कुन मान्छे? हजुर।
फेरि बोयफ्रेन्ड छ कि छैन भनेर सोध्ने चाहिँ होइन नि फेरि।
होइन, त्यो पनि सोध्नै पऱ्यो नि, अब बिहे मङ्सिरमा बिहे हुन्छ भनेपछि त बोयफ्रेन्ड छ कि छैन सोध्नु परिहाल्यो।
अनि मेरो बोयफ्रेन्ड हुनुहुन्न होइन, छैन भन्नु पनि भएन नि त।
हजुर।
अब त्यसकारण चाहिँ यो महारानी, किन भन्दा भर्खर महारानी गीत आएछ, हल्का चर्चा भइरहेछ।
हजुर।
महारानी चाहिँ अहिलेसम्म एक्लै हुनुहुन्छ।
महाराज आउने तयारीमा हुनुहुन्छ, तिजपछि आउनुहुन्छ कि?
महाराजा हुनुहुन्न। सायद यो तिजमा लभ पऱ्यो भने मङ्सिरमा बिहे गरौँ भन्ने सोचिरहेको छु, हेरौँ, let's see.
महारानीलाई मन पराएपछि त फेरि मङ्सिरमा आउन बेर छैन नि फेरि, होइन?
सोचिरहेको छु, हेरौँ न भोलिका कुरा के हुँदो रहेछ।
हजुर। भनेपछि स्टेज कार्यक्रममा जुन उद्घोषण गर्न गाह्रो कि एउटा गीत गाउनलाई गाह्रो?
उद्घोषण गर्न गाह्रो चक्र भाइ होइन, किन भन्दा उद्घोषण भनेको एकदमै सेन्सिटिभ हो कि, एकदमै गाह्रो कुरा हो। गीत गाउन त ट्र्याक हुन्छ, गयो गायो, सुरमा गाए पनि बेसुरमा गाए पनि अडियन्सलाई बुझेको अडियन्सहरूलाई थाहा हुन्छ, नबुझेकोलाई थाहा हुँदैन, जसरी गाए पनि आफूलाई थाहा हुने कुरा हो नि त।
हो। हजुर। हो।
तर उद्घोषण भनेको एउटा सानो शब्द मिस्टेक हुँदा बित्तिकै छि कस्तो उद्घोषक के बोलेको भन्ने ठ्याक्कै भनिहाल्नुहुन्छ कि उहाँहरूले।
हजुर।
अनि र त्यो मासलाई नियन्त्रण गर्नु भनेको एकदमै गाह्रो कुरा हो। र औपचारिक कुरामा हामी आउट अफ ट्र्याक भएर बोल्नै पाइँदैन। अनौपचारिक कुरामा त ए सोल्टी यताउता जे पाइ त्यही भने पनि हुन्छ अडियन्सलाई, तर हामी औपचारिक कार्यक्रममा एउटा दायराभित्र बाँधिएको कार्यक्रममा जे पाइ त्यही बोल्नु पनि मिल्दैन।
हजुर।
त्यस कारण एकदमै गाह्रो छ उद्घोषण।
जस्तै नेपालको धेरै ठाउँ घुम्नु भएको छ, स्टेज कार्यक्रम होस् अथवा भनौँ न विविध कारणले पनि घुम्नु भएको होला, सबभन्दा मनपर्ने ठाउँ चाहिँ?
हजुर। अब एकदमै मनपर्ने ठाउँ त मेरो कर्मथलो बुटोललाई नै मान्छु मैले होइन। बुटोल नै मलाई मनपर्छ, प्यारो लाग्छ, र बागलुङ मेरो जन्मिएको ठाउँ, मलाई त्यो अभियसली प्यारो लाग्छ।
हो।
तर एउटा पर्यटकीय हिसाबले होइन, सुदूरपश्चिमको अब कर्णाली भयो, धनगढी, कञ्चनपुर भयो, र हाम्रो भेगको चाहिँ अब पोखरा, बागलुङ, मुस्ताङ, बेनी छँदैछ, पूर्वतिर हेऱ्यो भने इलाम छँदैछ होइन।
हो। हो। हो।
अब त्यो कारणले चाहिँ धेरै ठाउँ नै राम्रो लाग्छ मलाई एउटा चुज गर्नुभन्दा।
जस्तै हजुर दुई तिनवटा देश विदेश पनि घुमिसक्नु भएको छ होइन, जस्तै विदेशमा घुम्दा र नेपालका भनौँ अघि हजुरले सुदूरपश्चिमको उदाहरण दिनुभयो, मनाङ मुस्ताङको उदाहरण दिनुभयो, बागलुङ बुटोलको उदाहरण दिनुभयो, विदेशमा चाहिँ त्यस्तो घुम्ने ठाउँ फरक के रहेछ र नेपालमा चाहिँ के रहेछ खास एउटा विकासको हिसाबले पछाडि हो?
हजुर हजुर हो। हजुर। अँ। होइन, यस्तो विकासको हिसाबले हामी पछाडि छौँ होइन, त्यो त एक्सेप्ट गर्नै पर्छ त्यो कुरालाई।
हो।
तर विकासको हिसाबले हामी पछाडि छौँ भन्दैमा चाहिँ हामी जुन आनन्द हाम्रो ठाउँमा हुन्छ नि हामी घुम्दा, त्यो आनन्द विदेशमा हुँदैन।
हुँदैन।
हजुर।
भनेपछि नेपालकै ठाउँ प्यारो रहेछ।
हाम्रै ठाउँ राम्रो, हाम्रै ठाउँ प्यारो।
हजुर। अब पछिल्लो समय अब यो अघि महारानीको पनि कुरा गरिसक्यौँ होइन, अनि अन्य गीत चाहिँ तिजको गीतहरू?
हजुर। अन्य गीत मेरो अब यो महारानी अहिले चलिरहेछ होइन, अब तिजको गीत मेरो कुटुमा कुटु बोलमा आउँदैछ अर्को तिजको गीत, अनि एकदम डान्सिङ नम्बर छ, त्यो पनि राम्रो छ। र त्यस पछाडि अब तिज पछाडि त आउँछ मेरो आफ्नै युट्युब मिडिया शीतल मिडिया युट्युब च्यानलबाट आउँछ र मेरो महारानी गीत पनि शीतल मिडिया युट्युब च्यानलबाट नै छ।
हजुर। हजुर।
जस आउँछ गीत मेरो निरन्तर आइरहेको हुन्छ।
त्यसको लागि हामीलाई अहिले नै अग्रिम शुभकामना नवनारी परिवारको तर्फबाट नै।
Thank you so much. Thank you.
अनि जस्तै स्टेज कार्यक्रममा जुन हजुर चढ्नुभयो हुन्छ होइन, जस कार्यक्रम एङ्करिङ गरिराख्दा बिचमा जाँदा कुनै शब्द त्यस्तो मिस गरेको जस्तो लाग्दैन केही छ त्यस्तो सम्झना चाहिँ अलि रमाइलो पल हुन्छ नि एउटा?
हजुर। त्यस्तो छैन होइन। अब शब्दभन्दा पनि रमाइलो पल त जुन ठाउँमा माया गर्नुहुन्छ होइन, म जाँदा अब सुदूरपश्चिममा शीतल शर्मा आइगइन् भन्नुहुन्छ होइन, त्यो भाषा फरक हुन्छ नि, अनि भाषाको हिसाबले चाहिँ ठाउँमा जाँदा त्यो रमाइलो लाग्ने त भइहाल्छ होइन।
हो। भाषा अनुसार। हो।
कहिलेकाहीँ दुःख पाएको क्षण हुन्छ, कहिलेकाहीँ प्रोग्राम सेड्युल बिजी हुँदा रातारात भोकै भोकै गाडीमा हिँड्ने होइन, निद्रा भन्यो अब भोकका कुराहरू भयो, त्यस्तो त्यस्तो कुराहरू चाहिँ एकदमै मिस हुन्छ।
हो।
तर बोल्ने ओडमा चाहिँ आफूले त्यस्तो केही मिस्टेक गरेको भन्ने कुरा चाहिँ हुँदैन, त्यस्तो छैन।
हजुर। जस्तै अब यो मिडिया सञ्चालन गर्नु भनौँ न, एउटा मिडियाकर्मी हुनुहुन्छ, मिडिया सञ्चालन गर्नलाई भनौँ यतातिर गायकीतिर पनि लाग्नु भएको छ, उतातिर पनि भ्याउनु भएको छ, धेरै व्यस्त हुनुहुन्छ, कतिको गाह्रो छ त्यो एउटा संस्था चलाउनलाई भनौँ न?
हजुर हो। गाह्रो त गाह्रो भइहाल्छ चक्र भाइ होइन, तर पनि आफूले म्यानेज गर्ने हो, कसरी म्यानेज गर्ने भन्ने कुरा। अब डे टु डे अफिसै गएर काम हुन्छ भन्ने पनि हुँदैन, कतिपय बाटोमा हिँड्दा हिँड्दै यसरी भेटघाट हुँदा हुँदै कहिलेकाहीँ घरमा बस्दा बस्दै काम हुन्छ।
हुँदैन। हजुर।
त्यो हिसाबले चाहिँ मैले म्यानेज गरिरहेको छु, गीत पनि गाइरहेको छु, होस्ट पनि गरिरहेको छु, अरू मिडियाको काम पनि गरिरहेको छु, साथीभाइलाई भेट्ने कुरा त भइ नै हाल्छ।
हजुर।
चलिरहेछ, आजको दिनसम्म चलिरहेछ, निरन्तर भोलिका दिनमा पनि अब तपाईँहरूको सपोर्ट छ होइन। यसरी नवनारी टिमसँग पनि म आबद्ध छु भनौँ होइन, यसरी भेटघाट हुनु, कुराकानी हुनु भनेको आबद्ध हुनु हो।
हजुर।
त्यसकारण चाहिँ सबैको सपोर्ट पाउँछु भन्ने पनि आशा छ।
अब योजना चाहिँ भविष्यको योजना के छ अब भनौँ?
योजना महारानी अहिलेसम्म एक्लै हुनुहुन्छ होइन, अब बिहे भन्ने कुरा पनि इम्पोर्टेन्ट हो, अनि त्यो हिसाबले चाहिँ योजना बनाइरहेको छु।
हो। हो।
अरू त त्यही हो, उद्घोषण पेसालाई निरन्तरता दिन सकौँ र गायकी सँगसँगै अगाडि लैजान सकौँ, सबैको अगाडि चर्चित भन्दा पनि लोकप्रिय शीतल शर्मा बन्न सकौँ, त्यही नै हो।
हस्, अन्तिममा तपाईँलाई धन्यवाद हामीलाई जुन व्यस्त समयको बातचीत पनि।
तपाईँलाई विशेष धन्यवाद, चक्र भाइलाई विशेष धन्यवाद दिन चाहन्छु र त्यसै गरी नवनारी टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। धेरै छन्, नवनारी टेलिभिजन भयो, अनलाइन भयो, म्यागजिन छ, अनि सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।